नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरेका दैनिकी उपासना सुनिरहनुभएका सम्पूर्ण ख्रिस्टियजनहरूलाई मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। आज हामी बाइबलमा भएका चेतावनी अध्ययन भाग 4 मा आएको छौँ र गएको दैनिक उपासनाहरूमा हामीले हेरेको थियौँ कि परमेश्वरले हामीलाई कसरी चेतावनी दिनुहुन्छ र त्यसमा हामीले बुझ्न सकेको थियौँ कि परमेश्वरले आफै चेतावनी दिनुहुन्छ र उहाँले आफ्नो स्वर्गदूतहरूलाई पनि प्रयोग गर्नुहुन्छ र साथै उहाँले आफ्नो वचनद्वारा पनि उहाँले चेतावनी दिनुहुन्छ भन्ने बारेमा हामीले बुझिसकेको छौँ र हेरिसकेको छौँ। र आज पनि हामी यही विषयलाई लिएर लगातार अगाडि बढ्नेछौँ, जो कि विषय रहेको छ परमेश्वरले हामीलाई कसरी चेतावनी दिनुहुन्छ, कसरी परमेश्वरले हामीलाई चेतावनी आफ्नो सन्देश बताउँछ, परमेश्वरले कसरी सूचित गर्नुहुन्छ, परमेश्वरले कस्तो प्रकारको व्यक्तिलाई चाहिँ प्रयोग गर्नुहुन्छ, परमेश्वरले कसरी आफ्नो चेतावनी प्रकट गर्नुहुन्छ। आउनुस् यो प्रश्नको उत्तरहरू हामी हेर्नेछौँ। पहिलो कुरो चाहिँ परमेश्वरले आफ्नो चेतावनीलाई चाहिँ प्रकट गर्नको निम्ति उहाँले आफ्नो अगमवक्तालाई प्रयोग गर्नुभएको छ। अगमवक्ताको जिम्मेवारी चाहिँ इजरायलीहरूको सुरक्षितको लागि चाहिँ अगाडि निस्केको व्यक्ति हो। इजरायलीहरूलाई कतैबाट शत्रुहरूले हमला गर्न आउँछ कि भनेर त्यसमा मध्यनजर लाउने चाहिँ अगमवक्ताको जिम्मेवारी थियो। यदि कतैबाट हमला गर्न आयो भने, कठिन परिस्थिति आयो भने तुरुन्तै इजरायलीहरूलाई सूचना गर्ने अथवा होसियार रहनु भनेर चाहिँ चेतावनी दिने उनीहरूको ठुलो जिम्मेवारी थियो। र साथै अर्को जिम्मेवारी चाहिँ के थियो भने परमेश्वरले जे आज्ञा दिन्छ, जे वचन बोल्छ, जे चेतावनी दिन्छ, त्यो कुराहरू चाहिँ इजरायलसम्म पुर्याउने चाहिँ यो व्यक्तिको ठुलो जिम्मेवारी थियो। एजिकियलको 3:17 मा वचनले यसो भनेको छ, हे मानिसको छोरो, मैले तँलाई इजरायलका घरानाको पहरादार तुलाएको छु, यसैले मैले भनेको कुरा सुन अनि तिनीहरूलाई मबाट चेतावनी तैँले दे। यो एउटा परमेश्वरले एजिकियललाई गर्नुभएको आज्ञा हो। परमेश्वरले चाहिँ इजरायलीहरूलाई चेतावनी दिनु खोजेको छ, तर इजिकियलद्वारा। परमेश्वरले कसरी आफ्नो चेतावनीलाई प्रकट गर्छ भन्दाखेरि आफ्नो अगमवक्ताद्वारा चाहिँ चेतावनी दिएको छ। दोस्रो चाहिँ हामीले यहाँ देख्न सक्छ कि परमेश्वरले आफ्नो चेतावनीलाई प्रकट गर्नको निम्ति चाहिँ सन्देशवाहकहरूलाई चाहिँ प्रयोग गर्नुभएको छ। हामी सबैलाई थाहा छ पावलको जीवन। पावल चाहिँ परिवर्तन हुनुभन्दा अगाडि कस्तो व्यक्ति थियो भने परमेश्वरलाई विरोध गर्ने, परमेश्वरको जनहरूलाई विरोध गर्ने व्यक्ति थियो। जब ऊ पावल चाहिँ परिवर्तन भएपछि चाहिँ यस्तो व्यक्ति भयो कि ख्रीष्टको सन्देश बाँड्ने व्यक्ति भयो, ख्रीष्टको सुसमाचारलाई फैलाउने व्यक्ति भयो र साथै साथ विश्वासीहरूलाई चेतावनी दिने काम पनि उहाँले गर्दै हिँडेको थियो। यदि हामीले कलसीको 1:28 हेऱ्यौँ भने यहाँनिर चाहिँ पावलले चाहिँ एउटा ग्रिक शब्द चाहिँ प्रयोग गरेको छ। यो शब्द चाहिँ रहेको छ नाउथेतन। यो शब्दको अर्थ चाहिँ के हो भने चेतावनी। र यस्तै शब्दहरू चाहिँ पावलले चाहिँ आफ्नो पत्रमा धेरै खण्डमा चाहिँ प्रयोग गरेको छ र विशेष गरी पावलले उहाँको आफ्नो पत्रमा चाहिँ यो शब्दलाई धेरै प्रयोग गरेको छ कि होसियार रहनु, होसियार रहनु भनेर। साँच्चै परमेश्वरले कसरी आफ्नो चेतावनीलाई प्रकट गर्छ भन्दाखेरि परमेश्वरले सन्देशवाहकद्वारा पनि चेतावनी दिएको छ। तेस्रो चाहिँ परमेश्वरले चाहिँ कसरी चेतावनी दिन्छ भने सपनाहरूबाट पनि, सपनाद्वारा पनि परमेश्वरले चेतावनी दिने गरेको छ। यदि हामीले मत्तीको 2:12 पदलाई हामीले हेऱ्यौँ भने यहाँ वचनले यस्तो भनेको छ, अनि हेरोद हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देश फर्के। यहाँ चाहिँ घटना कस्तो थियो भने जब येशू ख्रीष्टलाई यो संसारमा जन्म भएको थियो त्यो समयमा चाहिँ हेरोद राजासम्म चाहिँ यो सन्देश पुगेको थियो कि आज चाहिँ एउटा इजरायलीहरूको राजा चाहिँ जन्म भयो भनेर। त्यो सन्देश पुग्दाखेरि चाहिँ हेरोद राजाले चाहिँ डाहा गर्न थाल्यो कि मेरो ठाउँमा चाहिँ अर्कै राजा जन्म भयो भनेर। र यो राजाले चाहिँ के योजना बनायो भने सानो सानो बालकहरूलाई नष्ट गरिदिने अथवा मारिदिने भनेर एउटा योजना बनाएको थियो। र त्यसबाट सुरक्षित बच्नको निम्ति चाहिँ परमेश्वरले चाहिँ योसेफको सपनामा गएर चाहिँ चेतावनी दिनुभयो कि तिमीहरू अर्कै बाटो भएर जाऊ ताकि तिमीहरू चाहिँ सुरक्षित रहन सक्छ भनेर चाहिँ भन्नुभयो। यदि हामीले मत्तीको 2:22 हेऱ्यो भने यहाँ वचनले यसो भनेको छ, तर यहुदियामा आफ्नो बुबा हेरोदको ठाउँमा आर्केलासले राज गरिराखेछन् भने सुनेर तिनी त्यता जान डराए र सपनामा चेतावनी पाएर तिनी गालिलाको प्रदेशमा गए। यहाँ पनि हामीले देख्न सक्छ कि परमेश्वरले चाहिँ सपनामा नै चेतावनी दिएको छ र परमेश्वरले कसरी आफ्नो चेतावनीलाई चाहिँ प्रकट गर्छ भन्दाखेरि हामीले यहाँ देखेको छ कि सपना मार्फत पनि चेतावनी परमेश्वरले दिनुभएको छ। र जे परमेश्वरले चेतावनी दिनुहुन्छ त्यो सुरक्षितको लागि, भलाइको लागि र त्यो सबै राम्रो हुनको लागि चाहिँ परमेश्वरले चेतावनी दिनुभएको हो। आज हामीले यो विषयमा परमेश्वरले हामीलाई कसरी चेतावनी दिनुहुन्छ भन्ने विषयमा हामीले हेरेको छ कि आफ्नो अगमवक्ताद्वारा र सन्देशवाहकद्वारा र सपनाहरूबाट पनि परमेश्वरले चेतावनी दिनुहुन्छ। यो वचनले परमेश्वरले हामीलाई धेरै आशिष गरेको होस्। धन्यवाद। जय मसीह।